ओठको घाउ चाहिँ कहिले सन्चो भएन देखायो। यो किनेर ल्याएँ, डर लाग्यो। के के हुने के के हुने, कहिले एलर्जी कहिले के कहिले के। फेरि लुगा धोएर सुकाउन हिँडे मनिषा। घरमा ड्रायर छैन अनि घाम पनि लाग्दैन, हावा पनि छिर्दैन, के गर्ने, लुगा सुकाउन त हिँड्नै पऱ्यो मेसिनमा। यस्तै हो यहाँको जिन्दगी चाहिँ के होइन। अब एक्लै एक्लै घुमिन्छ। म चाहिँ फेरि उताबाट जानुपर्ने, कस्तो यताबाट पो आएछ लामो बाहिर निस्किन पनि। त्यहाँबाट अब एक्लै एक्लै बेलेम घुम्न जान लागेको। अब यहाँबाट चाहिँ प्रस्थान। अब यहाँदेखि चाहिँ अब के अरे के भन्छ काइस काइस जाने ट्रेनमा जानु पर्यो। त्यो आउट अफ लिस्बोन हो यो। यतादेखि सुरु हुन्छ। 4 बजेको ट्रेन रहेछ। आज चाहिँ अब मन्थली कार्डको चाहिँ युटिलाइज गरौँ है गाइज। अब चाहिँ यहाँबाट 4 बजेको प्रस्थान हुँदैछ मेरो। अब 4 बजिसकेछ, अब 4 मिनटमा चाहिँ रेडी हुन्छ मेरो। चाहिँ प्याक रहेछ है, म चाहिँ उभिएरै जान लागेको नि गाइज। अब यहाँबाट धेरै 3 स्टप होला I think, त्यही हिसाबले म उभिएरै जान लागेको। सिट चाहिँ प्याक रहेछ। यहाँ चाहिँ टुरिस्टहरू धेरै नै आउँछ होइन, बाह्य त आन्तरिक पर्यटकहरू चाहिँ धेरै हुन्छ यहाँ। भ्युज कस्तो राम्रो छ यहाँबाट चाहिँ भित्र समुद्र, ओहो कस्तो ब्युटिफुल छ, beautiful place the Belem, one of the beautiful place in Portugal, the Belem. My God, हेर्नु न गाइज, कस्तो निलो हरियो समुद्र। ओ my God, कस्तो आनन्द हुन्छ नि मन यहाँ आउँदा त। यस्तो आनन्द मन हुन्छ यहाँ आउँदा गाइज। यहाँ चाहिँ आनन्द घुम्नलाई एक्लै एक्लै। त्यहाँ एकदम बिग सिप आउँदैछ त उताबाट। यता चाहिँ एन्टी लाइट परेर अलि अँध्यारो अँध्यारो भएको छ। यस्तो दामी छ, यस्तो दामी छ। हावा त्यत्तिकै छ, हावा पनि लागेको छ, शीतल छ, घाम पनि छ। तर यी यहाँ निधारमा चाहिँ घामले पोल्ने रहेछ। यस्तो क्याप लगाउनु पर्ने रहेछ, कस्तो आनन्द हुने। My God, कति छ मान्छेहरू। अब उता त्यहाँनिर पहिला चाहिँ यो पोर्तुगिजहरू चाहिँ सामुद्रिक डाँका हो अरे कि होइन, त्यही भएर त्यो समुद्रको उमा चाहिँ पुरा फोटोहरू बनाएर राखेको छ। त्यहाँ लैजान्छु हजुरहरूलाई। समुद्रमा इन्जोय गरिरहेको छ। अब यता यता चाहिँ समुद्रको साइडमा चाहिँ रेस्टुरेन्टहरू छ। मस्ती भोक लाग्छ हिँडेर अनि बसेर खाइन्छ। अब उता उता हेर्नु सानो सानो यो कस्तो यति आनन्द छ कि गाई चाहिँ यता। तपाईँहरू पनि यहाँ पोर्तुगलमा घुम्न आउनुभयो भने चाहिँ यता आउनु, बेलेम काइस काइस मिस नगर्नुहोला। ल साथीहरू, ए त्यहाँ बारेर राखेको रहेछ। पहिला पहिला त बिचमा जान पाउँथ्यो, अहिले चाहिँ बारेर राखेको छ। धेरै ग्याउँ ग्याउँ हुने भएर होला सायद यहाँ बारेर राखेको छ। यो ओल्डकै यहाँनिर सब छ यहाँ। नेपाल चाहिँ कहाँ पर्छ, कुन चाहिँ उमा पर्छ थाहा छैन। त्यो के हो त्यो लामो त्यो के हो? नेपाल चाहिँ कुन चाहिँ दुलोमा छ थाहा छैन।
La peinture et ça.
टन्नै छ यहाँ चाहिँ। कति हो गाइस, तर यहाँनिर घामले पोलेर रुमाल बाँध्नु पर्छ। बेलेम यो ऐतिहासिक ठाउँ, पर्यटकको मनै लोभ्याउने ठाउँ पोर्तुगलको लिस्बनको बेलेम। सामुद्रिक नाका पहिलाको जमाना। त्यहाँसम्म छ नि त, तर म नजाने अब उता। एक्लै एक्लै यत्रो स्पिकर ल्याएर
Ti appoggi negli spigoli e poi nei paletti. Tu sei cambiato. La sella,
ठाउँ रहेछ त्यो पारी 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 चाहिँ सिक्ने कस्तो आनन्द। जहिले म चाहिँ हातले क्याच गरेर भ्लग बनाउने के, आज चाहिँ यस्तो एक नशा है ला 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 ला। साइकल चलाउनेको भिड कति हो अब हेर्नु गाइज। अब त एन्टी लाइट भए पनि समुद्र भनेपछि चाहिँ ओहो छुट्टै हुने कि। हेर्नु यता बिच साइडको रेस्टुरेन्ट, यता समुद्र, यता आकाशमा। कस्तो दामी दामी छ। यहाँ त कहिल्यै यो त यस्तो आनन्द हुन्छ कि दिनदिनै घुमेर पनि मन भर्दैन। त्यो पारिपट्टि चाहिँ के रहेछ, गोलो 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 पाँचवटा घर, गोलो गोलो उता पारिपट्टि। तू हाँ कर या ना कर मेरे किरण। मनिषा त यस्तै हो गाइज, यस्तो रमाइलो लाग्छ एक्लै घुम्न, यस्तो साइट सिन गर्न है, आनन्दले मस्ती जति घन्टा बस्न मन लागे बस्न पाउँछ नि। हेर्नु गाइज कस्तो आनन्दको ठाउँ छ हो। प्लेनको फोटो खिच्दै होला कोही चाहिँ फेरि यता हाम्रो बाजे, यता बेलेम त्यहाँ होइन, लास्ट हावा आयो कि यहाँ। उताबाट जाने ठाउँ छैन रहेछ, छैन जस्तो छ। मेरे दिल तेरे लिए धड़क रहा है, मेरे दिल तेरे लिए। यस्तो आनन्द हुन्छ कि गाइज यहाँनिर, ओ my God. घरतिर प्रस्थान गर्न पर्यो। फोटो सेसन हुँदैछ सबजना। हावा पनि कस्तो आएको, आमामामा यस्तो हावा आउँछ शीतल। यस्तो आनन्द। मेरे दिल तेरे लिए धड़क रहा है, मेरे दिल तेरे लिए धड़क रहा है।